गुरुर्ब्रह्मा।
नमस्ते, हजुरहरूलाई स्वागत छ टिम आयुर्वेदमा। Today we will talk about know your body types according to Ayurveda. So Vata, Pitta and Kapha are three doshas and these form the basis of Ayurveda or parameters of human body on which Ayurvedic medicine works on. Vata, Pitta र कफ आयुर्वेदको पुरा बेस यी तीनवटामा आधारित छन् र यसलाई दोष पनि भनिन्छ। एज पर आयुर्वेदा यी तीनवटै बेसिसबाट नै हाम्रो सम्पूर्ण शरीर ओपरेट हुन्छ र हाम्रो बडी टाइप, पर्सनालिटी र बिहेभियर पनि यी तीनवटैको प्रोपोर्सन अथवा एउटा दोषको डोमिनेन्टबाट डिफाइन हुन्छ। And interestingly, as by birth, any one of these doshas remain predominant on every human body. We can identify primary body type as Vata type, Pitta type and Kapha type. यी तीन शब्द वास्तवमा अति प्रचलित छन्, तर थोरै मानिसहरूलाई मात्र यसको सही ज्ञान छ। वात, पित्त र कफ बुझ्नुभन्दा अगाडि हामीलाई यो शब्द बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो हो प्रपञ्च, पञ्चमहाभूत। The concept of Panchamahabhuta is the most ancient tool to analyze this universe. Pancha means five, Maha means big and Bhuta means elements. So Panchamahabhuta is the five big elements of the universe that we can see and feel. These elements are the structural entity of the universe. सर्वद्रव्यम पञ्चभौतिकम अर्थात् संसारमा जे जति पनि छन् त्यो सबै पञ्चमहाभूतबाट उत्पत्ति हुन्छ। ती हुन् आकाश, स्पेस, वायु, वाइन्ड, तेज, फायर, जल, वाटर, पृथ्वी, अर्थ। हाम्रो मानव शरीर पनि यी फाइभ एलिमेन्ट्सको प्रपर्टीबाट नै बनेको हुन्छ। जसरी पृथ्वीको प्रपर्टी हो मास र इनर्सिया, जलले बडीको फ्लुइडिटीलाई डिनोट गर्छ, तेजले हिट र वार्मथलाई रिप्रेजेन्ट गर्छ, वायुले इन्स्टेबिलिटी अर मुभमेन्टलाई रिप्रेजेन्ट गर्छ र आकाशले कुनै पनि ठाउँलाई समेट्ने प्रपर्टी अथवा स्पेस अकुपाइङ प्रपर्टीलाई रिप्रेजेन्ट गर्छ। हाम्रो मानव शरीरमा यो फाइभ एलिमेन्ट्स इन फर्म्समा एक्जिस्ट हुन्छ र यो एक अर्कासँग कन्टिन्युसली इन्टरेक्ट भई मिक्स्ड भएर बडीमा हुनेवाला सबै फङ्सनलाई ठिकसँग चलाउँछ र ओपरेट गर्छ। हाम्रो शरीरमा जुन पनि अर्थ एलिमेन्ट हुन्छ, जुन हाम्रो शरीर विभिन्न खाद्य पदार्थसँग ग्रहण हुन्छ, त्यो अर्थ एलिमेन्ट जब हाम्रो शरीरको वाटर एलिमेन्टसँग इन्टरेक्ट गर्छ, यस इन्टरेक्सनलाई हामी कफ भन्दछौँ। र यसै प्रकार जब बडीको वाटर एलिमेन्ट बडीको अग्नि वा फायर एलिमेन्टसँग इन्टरेक्ट गर्छ, यो इन्टरेक्सन अथवा दोषलाई हामी पित्त दोष भन्दछौँ। जब फाइनल्ली एयर एलिमेन्ट बडीको स्पेस एलिमेन्टसँग इन्टरेक्ट गर्छ, त्यसलाई हामी वातज दोष भन्दछौँ। र यही यो तीन टाइपको इन्टरेक्सन वा दोषज हो जसले हाम्रो शरीरको सबै फङ्सन सही तरिकाले एक्जिस्ट गरेको हुन्छ। वात, पित्त र कफ यी तिनै दोष प्रोपोर्सनेटली हाम्रो शरीरमा हुन्छ र दोषको आफ्नो कर्म हुन्छ। आयुर्वेदमा एउटा स्वास्थ्यवाला शरीर त्यो हुन्छ जुन यो तीनवटै दोषलाई ब्यालेन्स बनाइराख्छ। अब यो तीनवटै दोषको ब्यालेन्स बिग्रियो भने यहीँबाट नै शरीरमा विभिन्न प्रकारका साना ठुला, सर्ट टर्म, लङ टर्म जस्तो खालका बिमारी सुरु हुन्छ। वात, पित्त र कफको बिचको इम्ब्यालेन्सको कारण धेरै हुन सक्छ, जस्तै genetic, food habit, climatic condition etcetera. तर हामी मानवमा एक्चुअली बाई बर्थ कुनै एक दोष प्रिडोमिनेन्ट पाउँछौँ जसलाई हामी प्राकृतिक दोष भन्छौँ। स्पेसल्ली यो डिक्लेयर गरिन्छ कि मानवको body types according to Ayurveda Vata type, Pitta type र कफ टाइप हुन्छ। र पहिलो बडी टाइप हो वात, जसमा वात दोष डोमिनेन्ट हुन्छ। अष्टाङ्ग हृदय अनुसार वातका गुणहरू रुक्ष, लघु, शीत, खर, चल र सूक्ष्म। वातज प्रकृति पुरुषको शारीरिक लक्षण युजुअल्ली यस्तो प्रकारका मानिस अति दुब्ला हुन्छन्, हात खुट्टाहरू मसिना हुन्छ, शरीर कुरूप जस्तो देखिन्छ। बडीको क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्दा चाहिँ यस्तो खालको मानिसको प्रकृति अनुसार शरीर रुक्ष, लघु र शीत हुन्छ। Vata body is all about movement, just like wind. शरीरमा सधैँ चञ्चलता उत्पन्न हुन्छ, शरीर धेरै एक्टिभ रहन्छ। यस्ता प्रकारका मानिसको निद सधैँ कच्चा हुन्छ। एभरेज मानिससँग तुलना गर्दा थोरै सुत्ने खालका हुन्छन् र धेरै साउन्ड स्लिप नमिल्नाले यस्तो प्रकारको मानिसलाई सपना पनि धेरै आउँछ। यिनको खानपिनको तरिका पनि एकनासको हुँदैन, मतलब कहिले धेरै खान्छन् त कहिले थोरै खान्छन् र डाइजेस्टिभ क्यापासिटी पनि घटीबढी भइरहन्छ, जसलाई आयुर्वेदमा विषम जीर्ण भनिन्छ। पेटमा जहिले पनि जे पनि गडबड हुन सक्छ। यस्ता खालका मानिस गर्मीलाई खप्छन् तर चिसोमा थोरै अप्ठ्यारा मान्छन्। यिनीहरूको फेस र ओभरअल स्किन पनि प्राय फुस्रो हुन्छ। जस्तो बडी टाइप छ त्यही क्यारेक्टरिस्टिक्स माइन्ड र बिहेभियरमा पनि मेनिफेस्ट हुन्छ। यिनीहरूको फ्लिप साइड अफ नेचरलाई हेर्दा यस्ता मानिस छिट्टो कुरा गर्छन्, कुरा गर्नेको स्पिड फास्ट हुन्छ र कुनै पनि चिजमा सजिलैसँग फोकस र कन्सन्ट्रेट गर्न सक्दैनन्। यिनीहरूको मन एकदमै हावा जस्तो हुन्छ, सजिलैसँग एक ठाउँमा अडिँदैन। त्यसैले यस्ता मानिस कहिलेकाहीँ फिक्कल माइन्डेड पनि हुन्छन्, मतलब छिट्टै डिसिजन चेन्ज गर्ने वा फास्ट डिसिजन लिन नसक्ने यस्ता यिनीहरूको नेचरमा रहन्छ र यिनीहरूको मेमोरी पावर पनि थोरै कम हुन्छ। तर यदि ब्राइट साइड हेऱ्यो भने यस्तो लाग्छ कि यिनीहरू आकाशमा उडिरहेको खुल्ला चरा हो, फुल अफ एन्थुजियाज्म। यिनीहरू एकदम राम्रो थिङ्कर पनि हुन्, राम्रो र नयाँ आइडियाहरू सोच्न सक्ने क्षमताका हुन्छन्। So they are the creators and dreamers, किनकि यिनीहरू हावा जस्तै हुन्छन्, जमिनमा रहेर चल्दैनन् कि यिनीहरूलाई आकाशलाई छुने मन हुन्छ र यो पर्सनालिटी सधैँ मोटिभेटेड पाइन्छ, धेरै चिजलाई जित्नेको इच्छा रहन्छ र यिनीहरू यो सोच्छन् कि अरूले सोच्नेको हिम्मत नै जुटाउन सक्दैनन्। र दोस्रो बडी टाइप हो पित्त टाइप अथवा पित्त दोष। पित्तका गुणहरू स्निग्ध, तीक्ष्ण, उष्ण, लघु, सर, द्रव। यस्ता खालको मानिसको फिजिकल एपियरेन्स प्राय वेल प्रपोर्सनमा हुन्छ, मतलब हाइट, वेट, हात खुट्टाको स्ट्रक्चर मिडियम साइज हुन्छ। बडीको बिल्ड थोरै एथलेटिक प्रकारका हुन्छ। बडी क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्दा पित्तले हिट र ट्रान्सफर्मेसनको रोल गर्छ। शरीर वार्म रहन्छ र पसिना छिट्टो आउँछ। बाँकी मानिसको तुलनामा केही धेरै नै पसिना आउने गर्दछ। यस्तो प्रकारको मानिस यदि वर्कआउट गर्यो भने मसल पनि छिट्टै बिल्ड हुन्छ र स्किन पनि ओइली हुन्छ र कपाल चिल्लै हुन्छ र यिनीहरूको कपाल झर्ने, कपाल सेतो हुने जस्ता पीडाहरू धेरै देखिन्छ। पित्त टाइपको मानिस चिसोमा आरामले बस्छन् तर गर्मीमा यिनीहरूको हालत खराब हुन्छ। यिनीहरूको खानपिनको तरिका पनि नर्मल हुन्छ। फुडलाई राम्रोसँग र छिट्टै डाइजेस्ट गर्न पनि सक्छन् र यिनीहरूलाई भोक पनि प्राय छिट्टै लाग्छ। यस्ता मानिस भोक खप्न नसक्ने प्रवृत्तिका हुन्छन्। अचानक कहिलेकाहीँ भोक यति लाग्छ कि जे मिल्यो त्यही खाने। हजुरहरू सायद पित्त क्याटेगोरीमा बिलोङ गर्नुहुन्छ। पित्त प्रकारको मानिसको शरीरमा सबैभन्दा धेरै स्किन रिलेटेड इस्यु पनि हुन्छ। यिनीहरूलाई ब्याड ब्रेथ इस्यु पनि धेरै हुन्छ। पित्तको बडी टाइप उसको मन र बिहेभियरमा सबैभन्दा धेरै देखिन्छ, किनकि पित्त प्रकारका मानिसका सबैभन्दा फ्लिप साइड कि यिनीहरूलाई छिट्टै रिस उठ्ने खालका हुन्छन्। एउटा सानो कुरा भए पनि यिनीहरूको रिस आकाशमा पुग्छ। रिस सधैँ आउँछ त होइन, तर रिस एकदमै छिटो आउँछ। यस्ता खालका मानिस धेरै डिमान्डिङ र टेम्परमेन्टल पनि हुन्छन् र प्राय जेलेसीको पनि शिकार हुन्छन्। माइन्डमा जजमेन्ट छिटो बनाउँछन् र धेरै इमोसनल पनि हुन्छन् र इमोसनल हुँदाखेरि इमोसनल लुकाउन पनि सक्दैनन्। तर पित्त प्रकारको मानिसको ब्राइट साइड पनि ब्राइट नै हुन्छ। यिनीहरूको सोसियल लाइफ एकदमै राम्रो हुन्छ, किनकि यिनीहरूको पर्सनालिटी आफै मानिसहरूलाई उनीहरूप्रति आकर्षित गर्दछ। यस्ता खालका मानिस कुरा राम्रोसँग गर्छन् र मानिसमा घुलमिल पनि छिट्टै हुन सक्छन्। यिनीहरूको सबैभन्दा राम्रो कुरा यो हो कि जुन तरिकाले खानालाई राम्रोसँग छिट्टै प्रोसेस गर्छन्, त्यसरी नै आफ्नो थटलाई पनि छिट्टै प्रोसेस गर्छन्। दिमागमा र डिसिजन पनि छिट्टै लिन सक्छन्। Therefore they are the good thinkers and leaders. यस्ता मानिस मानिसहरूको बिचमा रहने मन पराउँछन् र यिनीहरू धेरै इन्टेलिजेन्ट पनि हुन्छन् र जुन पनि काम गर्छन् डेडिकेटेडली गर्छन्। यिनीहरूका मेमोरी पावर पनि राम्रो हुन्छ र यिनीहरू नेचरमा धेरै कम्पिटेटिभ हुन्छ, जुन कि एक्चुअली राम्रो कुरा हो। And the third one is Kapha type or Kapha दोष। कफ स्निग्ध, शीत, गुरु, मन्द, श्लक्षण, मृतिष्ण एवं स्थिरयुक्त हुन्छ। कफ basically structural growth and body लुब्रिकेसनमा depend हुन्छ र यिनीहरूको फिजिकल एपियरेन्स थोरै ओभरवेट हुन्छ। Body feels heavy and inert. यिनीहरूको हाड स्ट्रङ हुन्छ, मसल र मांसपेशीहरू ठुलो हुन्छ, कपाल पनि थोरै बाक्लो हुन्छ। बडीको क्यारेक्टरिस्टिक्सको कुरा गर्दा शरीर सजिलैसँग वेट गेन गर्न सक्छ। यिनीहरूलाई निन्द्रा पनि यति प्यारो हुन्छ कि धेरै समयसम्म सुत्न रुचाउँछन् र एकदम गहिरो निन्द्रामा सुत्छन्। बडीमा म्युकस धेरै जेनेरेट हुन्छ र रेस्पिरेटरी इस्यु जस्ता कफ एलर्जी धेरै हुन्छ। यस्तो बडी टाइपको मानिस उनको माइन्ड र बिहेभियरमा गहिरो असर हुन्छ। खास गरी फ्लिप साइड हेर्दा यस्तो मानिस बिस्तारै काम गर्ने रुचाउँछन्, मतलब आफ्नै हिसाबमा आफ्नो समय लिएर काम गर्छन्। सजिलो भाषामा भन्नुपर्दा अल्छी खालका हुन्छन्, कसैले डिस्टर्ब गरेको मन पराउँदैनन् र सजिलै आफूलाई चेन्ज गर्न पनि मान्दैनन्। धेरै जिद्दी पनि हुन्छन्। यिनीहरूको जजमेन्टल माइन्ड यति पावरफुल हुन्छ कि कसैको माइन्डलाई चेन्ज गर्न सक्छन् र चिजहरूलाई एकदमै जतन गरेर राख्न रुचाउँछन्। र यिनीहरूको फ्लिप साइडको सबैभन्दा नराम्रो बानी यो हो कि यिनीहरू एकदमै सजिलैसँग डिमोटिभेटेड वा लो मोटिभेटेड फिल गर्छन् र डिप्रेसनमा जाने चान्स पनि यिनीहरूको धेरै हुन्छ। तर यदि ब्राइट साइड हेऱ्यो भने एकदम बिन्दास, फुल अन चिल हुनेवाला पर्सनालिटीका हुन्छन्। गम्भीरभन्दा गम्भीर सिचुएसनमा पनि यदि कुनै काम एन्ड कम्प्लेसेन्ट देख्यौ भने सम्झिनुहोस्, यस्ता खालका मानिस कफज प्रकृतिका हुन्छन् र यस्ता मानिस धेरै केयरिङ, लभिङ र एफेक्सनेट पनि हुन्छन्। एब्सोल्युटली लोयल र डिपेन्डेबल पनि। यिनीहरूलाई छिटो रिस उठ्दैन र आए पनि लामो समयसम्म टिक्दैन। यिनीहरू स्लो लर्नर हुन्छन्, तर जे पनि सिक्छन् त्यो सधैँका लागि याद राख्दछन् र यस्ता मानिसहरू धेरै इन्टेलिजेन्ट हुन्छ र छोटो समयमा धेरै छिटो काम गर्न सक्छन्। हामीले यी तीन दोषलाई नै ब्यालेन्स गर्ने कोसिस गर्नुपर्छ, जसले कि हामीले राम्रो स्वास्थ्यको लाभ उठाउन सक्छौँ। As per the body type, त्यसका लागि आयुर्वेदमा धेरै प्रकारका lifestyle change, food consumption change or yogic प्र्याक्टिसहरू mention पाउँदछौँ। In this video, we have explained all the three types and characteristics as well as their mind and behavioral aspects, and we are sure you will be able to relate them with yourself and people around you.